फ्यामिली कन्फरेन्समा हामी सबैजना भेला भएको छौँ। मैले देखिरहेको छु अहिले 99 जनाको डिभाइसहरू जोडेको छ, तर तपाईँहरू बेसी हुनुहुन्छ, एउटामा 2, 3, 4, 5 गरेर पनि सायद मलाई लाग्छ यहाँ नभनेको पनि 150 भन्दा माथि नै हुनुहुन्छ होला। प्रभुलाई धन्यवाद होस्, यो हाम्रो लागि एकदम इन्करेजिङ छ। हामीले यो पहिलोचोटि नै गरेको हो यस्तो प्रकारले, नभए हामी पास्टर गुरुजनहरू र अलिकति एक दुईजना मात्रै भेट्थ्यौँ। र एकदम तपाईँहरूको सुन्दर सुन्दर अनुहारहरू देख्दाखेरि एकदम खुसी लागेको छ। जवानहरूलाई पनि देखिराखेको छु, जवानहरूलाई देख्दाखेरि आफै जवान जस्तो पनि लागिराखेको छ। झन् पास्टर अशोक त झन् जवान देखिँदैछ है, हाम्रो डाक्टर हेम झन् जवान देखिँदैछ, हेर्नुहोस् त। र प्रभुलाई धन्यवाद होस्। पास्टर राजु बराइली हुनुहुन्छ यहाँ होइन, अनि हामी सबैजना छौँ। प्रभुलाई धन्यवाद होस्। आजको जुन शिक्षा छ यो बाइबलीय तर व्यवहारिक प्र्याक्टिकल पनि रहनेछ है। एकजना नानी नि होटेलको लबीमा खेल्दै थियो अरे, नानी एकदम खेल्दै थियो, कुद्दै थियो अरे। अनि एकजना आमा आएर सोधेछ त्यो नानीलाई, नानी छोरी के गर्दैछौ है, नानीहरूलाई सबैले मन पराउँछन्। अनि त्यो नानीले भनेछ, मेरो बुवा चाहिँ उहाँको चाहिँ ट्रान्सफर भयो, कामको ट्रान्सफर भयो र हामीले सबै कुराहरू बेचेर चाहिँ हामी यो सहरमा आएको र अहिले चाहिँ हामीसँग घर छैन र केही दिनको लागि होटलमा हामी बस्नको लागि मेरो बुवा आमाले चाहिँ के गर्नु हुँदैछ, होटल रुम बुक गर्नु हुँदैछ भनेर भन्नुभएछ त्यो सानो नानीले। अनि त्यो लेडीले, त्यो आमाले भनेछ, बिचरा तिमीहरूको घर छैन रहेछ है भनेर क्या। अनि त्यति बेला यो नानी अलिकति बाठो बाठो खालको है, अनि उसले यसरी उत्तर दियो अरे, हजुर हाम्रो घर चाहिँ छैन कि तर हाम्रो परिवार चाहिँ छ भनेर क्या। We don't have a house but we have a family, we have a home भनेर क्या। प्रियहरू, आज म तपाईँलाई भनिरहेको छु क्रिस्चियन परिवारभित्र है आमा बाबु अनि छोराछोरीको सम्बन्ध विषय लिकन, तर हरेक कुरो चाहिँ परिवारबाटै सुरु हुन्छ प्रियहरू। हामी बिहा गर्नु अगाडि, हामी बिहा भएको अब 25 वर्ष पुग्छ यो अप्रेल 18 तारिक। अनि बिहा हुनु अगाडि मेरो श्रीमतीले यसो भनिन्, एक दिन एउटा पास्टर बुवा चाहिँ एकदम है घरमा बसिराखेको बेलामा एउटा फोन आएछ अरे, एकदमै अर्जेन्ट फोन। ल पास्टर बुवा आउनै पर्यो, तपाईँ आउनै पर्यो, हामीलाई सहयोग गर्नै पर्यो भनेर फोन आएछ। अनि पास्टर बुवाले चाहिँ होइन, मेरो अलरेडी एपोइन्टमेन्ट छ, म अलरेडी मेरो एउटा सेवाकाई छ, काम छ, म आउनु सक्दिनँ, भोलि गरौँ यो भन्दा कति रिक्वेस्ट गर्दा पनि पास्टर बुवाले भनेछ होइन, आज म भ्याउँदिनँ भनेछ। तपाईँलाई याद छ एकछिनमा चाहिँ पास्टर बुवा चाहिँ नि ट्र्याक सुट लगाएर नि उसको सानो छोरासँग फुटबल खेल्नु निस्क्यो अरे क्या आँगनमा। अनि मेरो श्रीमतीले भनेकै बिहा हुनु अगाडि। अर्को भाषामा भन्छ परिवार इम्पोर्टेन्ट छ है, पास्टर भएर मण्डलीको पछाडि मात्रै नकुदेर परिवार पनि हेर्नुपर्छ भन्ने। आज प्रियहरू, तपाईँहरूसँग मैले बातचित गर्दै गरेको चाहिँ हो आमा बाबु प्यारेन्ट्सहरू र नानीहरूको सम्बन्धको विषय लिकन म केही कुराहरू भनिराखेको छु। अनि याद गर्नुहोस्, हामी सबैले जान्नुपर्ने, चाहे प्यारेन्ट्स हामीहरू जवान भाइ बहिनी छोराछोरी हौँ, चाहे हामीहरू आमा बाबु हौँ है, हाम्रो परिवार चाहिँ इम्पोर्टेन्ट छ है। Family is important. You might be having lot of friends outside, धेरै साथीहरू होला, तर याद गर्नुहोस् आमा बाबु इम्पोर्टेन्ट छ। हामी आमा बाबुहरू पनि धेरै काम गरिरहेका छौँ है, तर छोराछोरी इम्पोर्टेन्ट छ है। यस कारण यो कुरालाई हामी बाइबलीय प्रकारले हेर्दै धेरैवटा व्यवहारिक कुराहरू आज हेर्छौँ र तपाईँहरूले आफैलाई आइडेन्टिफाई पनि गर्नुहोला, कहाँ तपाईँ चुक्नु हुँदैछ, कहाँ तपाईँले गर्नु हुँदैछ। गर्नु हुँदैछ भने एकदम राम्रो, प्रेज the lord. गर्नु भएको छैन भने हामी आफैले आफैलाई सुधारौँ। याद गर्नुहोस्, वचन चाहिँ दुई धारे तलवार हो। पास्टर मतियासले चाहिँ तपाईँहरूलाई मात्रै काट्दैन, यसले मलाई पनि काट्छ। यस कारण म यो वचन बोल्दै गर्दा चाहिँ मेरो लागि पनि छ। हुन चाहिँ एकजना मेरो साथीले भन्थ्यो, वचन चाहिँ दुई धारे तलवार हो भन्छ, तर बेँड चाहिँ पास्टर बाबुकै हातमा हुन्छ अरे क्या। मण्डलीलाई आफूलाई छेकेर मण्डलीलाई मात्रै काट्ने गर्छ अरे क्या। तर आजको यो वचनले चाहिँ मलाई पनि काट्ने हो, हजुरलाई पनि काट्ने हो। आउनुहोस् प्रियहरू, हामी परमेश्वरको वचनमा पसिहालौँ, किनकि समय कम्ती छ। 8 बजेर 8 मिनट गइसकेको छ। हामीले 9 बजीमा सक्नुपर्छ। चिसो पनि छ, खाना पनि खानुपर्छ, सुत्नुपर्छ है।
र हामी समयलाई पनि ध्यान दिन्छौँ हाम्रो यो डिएनपिएफको टिमले चाहिँ। यस कारणले गर्दाखेरि हामी तपाईँहरूलाई धेरै लम्ब्याउने लामो मिनिस्ट्री गरिरहँदैनौँ है। तपाईँहरू सुत्नु पनि पर्छ, ताकि यसो भनाइ छ नि, जसले छोटो बोल्छ त्यसले फेरि मौका पनि पाउँछ अरे क्या। र फेरि हामीले यो प्रोग्रामलाई राम्रो गऱ्यौँ भने पछिबाट हजुर आउनुहुन्छ, कति राम्रो चटक्क परेको हुँदो रहेछ भनेर है। हामी एफिसीको किताब 6 अध्यायको 4 पदमा हामी जानेछौँ। औ ए बाबु हो, तिमीहरूका बालकहरूलाई रिस नउठाऊ, तर तिनीहरूलाई प्रभुको शिक्षा र चेतावनीमा पालन पोषण गर। यो चाहिँ अब प्यारेन्ट्सहरूको लागि है। हामी जति आमा बाबुहरू छौँ, म एक दुईवटा अब कुराहरू तपाईँलाई भनिराखेको छु। यहाँ भनेको छ, ए बाबुहरू अथवा आमाहरू, तपाईँहरू आमाहरू पनि आफूलाई जोड्नुहोस् है, आफ्नो छोराछोरीलाई रिस नउठाऊ। हामी आमा बाबुको नानीहरूसँगको सम्बन्ध कस्तो छ? हाम्रो सम्बन्ध चाहिँ नानीहरूलाई रिस मात्रै उठाउने हो कि? पहिला चाहिँ म आमा बाबुको प्यारेन्ट्सहरूको कुरा गरिरहेको छु है। अब यो रिस नउठाउ भन्दा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने, नचाहिँदो अथवा अचाहिँदो अथवा मिनिङलेस कतिवटा रुल्सहरू हामी नानीहरूलाई लगाउँछौँ, एकदम कठोर प्रकारको हामी व्यवहार गर्छौँ, त्यो पनि हुनसक्छ रिस उठाउने कुरा। कतिचोटि फादर्स एब्सेन्स, मदर्स एब्सेन्स, आमा बाबुको अनुपस्थिति नानीहरूसँग, त्यसले पनि नानीहरूलाई रिस उठाउन सक्छ। हर्टिङ रिमार्क्स, एकदम हामीले नानीहरूलाई एकदम नमिठो, एकदमै नराम्रो शब्दहरू लगाएर कोही बेला गाली गर्छौँ रिस उठ्दा, त्यो शब्दले पनि नानीहरूलाई रिस उठाउन सक्छ। हार्ड ट्रिटमेन्ट, सानो भुल गरेको हुन्छ तर उसलाई एकदमै हामी कडाभन्दा कडा सजाय दिइराखेका हुन्छौँ। घरमा हामी आमा बाबु त होइन, हामी डिक्टेटर जस्तो हुन्छौँ क्या है, हामी डिक्टेटर जस्तो हुन्छौँ। बाउसँग पनि नानीहरू लुत्रुक्कै, आमासँग पनि लुत्रुक्कै है, बातै गर्नु नसक्ने क्या, हामी त एकदम बसी टाइपको आमा बाउ हुन्छौँ। म तपाईँलाई भनिरहेको छु, यो प्र्याक्टिकल कुरा हो। बाइबलले भन्छ हामीले नानीहरूलाई यस्तो प्रकारले रिस उठाउनु हुँदैन। तपाईँहरू कसैको यस्तो बानी छ, प्लिज म तपाईँलाई भन्छु, stop it. You are not the boss, you are not the dictator, you are parents है। तपाईँहरू चाहिँ नानीहरूको आमा बाबु हुनुहुन्छ है। दोस्रो कुरो यहाँ के भन्छ भने, तर तिनीहरूलाई प्रभुको शिक्षा र चेतावनीमा पालन पोषण गर है। नानीहरूलाई चाहिँ हामीले के गरे अरे, प्रभुको शिक्षामा चाहिँ पालन पोषण गर। म तपाईँलाई एक दुईवटा पद पढिरहनु पर्यो है, तपाईँहरूले पनि नोटहरू छ भने लेखिराख्नुहोस्। हामी व्यवस्थाको किताबमा जानेछौँ। व्यवस्थाको किताब 6 अध्यायको 7 पदलाई हामी पढ्नेछौँ है। व्यवस्थाको किताब 6 अध्यायको 7, किनकि परमेश्वरको वचनले यसरी यहाँ भन्दछ, ती तिमीहरूले आफ्नो छोराछोरीहरूलाई होसियार साथ सिकाऊ, औ घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर बस्दा र उठ्दा तिनीहरूको चर्चा गर। के को? परमेश्वरले दिनुभएको शिक्षाहरूको व्यवस्थाको चाहिँ नानीहरूलाई के गर्नु, त्यहाँ आमा बाबुलाई चाहिँ के छ, त्यहाँ आज्ञा छ कि नानीहरूलाई चाहिँ होसियारसँग सिकाउनु, घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर बस्दा, उठ्दा तिनीहरूको के गर्नु, चर्चा गर्नु भनिकन परमेश्वरको वचनले तपाईँ अनि मलाई के गर्दछ, बताउँदछ प्रियहरू। अनि सँगसँगै हामीले अर्को हेऱ्यौँ भने हितोपदेश 22:6 पनि यसरी लेखेको हामी पाउँछौँ। म तपाईँहरूको अगाडि पढिरहेको छु। हितोपदेश 22:6 पदले यसरी भन्छ। ओके, एकदमै मिठो छ है यो वचन, साह्रै मिठो वचन छ। बालकलाई ठिक बाटोमा लगाऊ र वृद्ध अवस्थामा पनि त्यसले त्यो त्याग्दैन। हालेलुया। बालकलाई हामीले ठिक बाटोमा लगाउनु पर्छ, बुढो हुँदाखेरि पनि है। मेरो आपाले, मेरो आमाले, मेरो बाबाले यसरी सिकाउनु भएको थियो भनेर कहिले पनि बिर्सिँदैन। मलाई सानोमा नि मेरो आपाले सिकाएको बाइबलको एउटा पद, थुप्रै पद सिकाएको छ, तर एउटा पद चाहिँ अहिलेसम्म पनि याद छ। त्यो चाहिँ के हो भने, म त होइन तर ख्रिस्ट, गलाती 2:20। सजिलो क्या, म त होइन तर ख्रिस्ट, गलाती 2:20, अझ पनि याद छ मलाई, होइन। प्रियहरू, आज हामीले चाहिँ धेरैचोटि के हुँदैछ भने नि, यहाँ समस्या चाहिँ के हुँदैछ भने, हामी नानीहरूलाई गुड एडुकेसन दिन्छौँ, मिठो मिठो खानेकुरा दिन्छौँ, राम्रो राम्रो लुगा लगाउनु पनि दिन्छौँ, तर परमेश्वरको वचन चाहिँ सिकाउँदैन। पालन पोषण, नर्चरिङ भनेको चाहिँ यो पनि हो प्रियहरू। हो, धेरैचोटि हामी राम्रो राम्रो स्कुल, राम्रो राम्रो लुगाफाटा, राम्रो राम्रो खानेकुरा, that's good, एकदम राम्रो। तर बाइबलले भन्छ है, उनीहरूलाई चाहिँ हामीले प्रभुको शिक्षामा, प्रभुको शिक्षा चाहिँ के हो? बाइबल हो, the word of God. यो चाहिँ प्रभुको शिक्षा हो, हाम्रो शिक्षा होइन। प्रभुको शिक्षामा हामीले हुर्काउनु, परमेश्वरको वचनमा हामीले सानैदेखि नानीहरूलाई चाहिँ के गर्नुपर्छ? हुर्काउनु पर्छ। म तपाईँलाई भनिरहेको छु, एकदमै इम्पोर्टेन्ट। हेर्नुहोस् है, म सोधिरहेको छु तपाईँहरूलाई, तपाईँहरूको घरमा पारिवारिक प्रार्थना हुन्छ? फ्यामिली डिभोसन हुन्छ? हुँदैन भने चाहिँ तपाईँको नानीहरू खतरामा छ है। बेसी हामी सुत्नु र खानुमा मात्रै ध्यान दिन्छौँ, लाउनुमा र घर बनाउनुमा मात्रै ध्यान दिन्छौँ, तर यदि तपाईँको घरमा चाहिँ पारिवारिक वेदी छैन, प्रार्थना छैन भने चाहिँ तपाईँहरू डेन्जर जोनमा हुनुहुन्छ। आमा बाउले याद गर्नुहोस् है प्रियहरू। म तपाईँलाई भनिरहेको छु, अहिलेसम्म पनि मेरो बुवा 87 इयर्स पुग्नुभयो, पारिवारिक वेदी चलाउनुहुन्छ, प्रार्थना बिहान बेलुका, बेलुका मात्र होइन, बिहान पनि बेलुका पनि, बिहान पनि। अहिले म यहाँ यो बोल्दै गर्दाखेरि उता हाम्रो सेवा हुँदैछ घरेलु, खाना खानु अगाडि, बिहान ब्रेकफास्ट खानु अगाडि। अब यसरी नै हामीले घरबाट नै बाइबलको कुराहरू सिक्यौँ। मैले तपाईँलाई आज घरमा के के सिकेँ? बाइबलको कुराहरू सिकेँ, प्रार्थना गर्नु सिकेँ, गिटार बजाउनु सिकेँ, गीत सिकेँ, त्यसरी नै बोल्नुहरू सिकेँ घरमा नै सबै कुराहरू। आपाले अहिले पनि सबैलाई प्रार्थना गर्न लाउनुहुन्छ, बाइबल पढ्नु लाउनुहुन्छ। हालेलुया। त्यस कारणले गर्दाखेरि आज म तपाईँलाई भन्छु, तपाईँले नानीहरूलाई कसरी प्रभुको शिक्षामा पालन पोषण गर्ने हो? पारिवारिक वेदी, फ्यामिली डिभोसनद्वारा। अर्को चाहिँ लाइफस्टाइल। आमा बाउ नि नानीहरूको अगाडि चाहिँ उदाहरण हुनुपर्छ। नानीहरूको लागि फर्स्ट हिरो हिरोइन चाहिँ आमा बाउ हो। अब बाउ नै बाइबल पढ्दैन, बाउ नै प्रार्थना गर्दैन, बाउ नै फास्टिङ बस्दैन भने नानीहरू कहाँ अब बस्छ त प्रियहरू? आमा नै आत्मिकी छैन भने, बाउ नै आत्मिकी छैन भने कसरी नानीहरू तपाईँहरू ठिक बाटोमा लाउनु सक्नुहुन्छ? लाइफस्टाइल, जीवनशैली इम्पोर्टेन्ट छ। अब कतिचोटि चाहिँ नानीहरूलाई पर्सनल काउन्सिलिङ, व्यक्तिगत तौरमा उनीहरूसँग समय बिताएर प्रभुको कुराहरू बताउनुपर्छ। जस्तो मेरो जेठी छोरीले 6 वर्षको उमेरमा प्रभु ग्रहण गरेको, मेरो श्रीमतीले एउटा प्रभुलाई ग्रहण गर्नु के हो कसो हो भन्दा उसले 6 वर्षको कलिलो उमेरमा भेरी इनोसेन्टली, भेरी सिम्पल्ली है उसले प्रभुलाई के ग्रहण गर्यो। अहिले ऊ 22-23 वर्ष पुग्दैछ। प्रभुको शिक्षामा हुर्काएको कारणले अहिले उनीहरूलाई बिहान उठेर ल बाइबल पढ, प्रार्थना गर भनिरहनु पर्दैन होइन। अहिले त ऊ कलेजमा छ, तर उसले के भन्छ, म चर्च मिस गर्छु भन्छ होइन, सङ्गतिहरू मिस गर्छु। अब कलेजमा जाँदा त त्यस्तै हो। तर हामीले सानैदेखि उसलाई काउन्सिलिङ गरेर प्रभुको शिक्षामा हुर्काएर प्रभुलाई ग्रहण गराएर प्रभु भोज खुवाएर पठाएको कारणले गर्दाखेरि अहिले ऊ प्रभुमा बलियो छ। बाहिर जाँदा पनि हाम्रो नानीहरू संसारिक भएर जाँदैन। हालेलुया। त्यस कारणले गर्दा इम्पोर्टेन्ट छ प्रियहरू, काउन्सिलिङ गर्नु, उहाँहरूलाई गाइडेन्स गर्नु है। सानैदेखि सन्डे स्कुल, बाल सङ्गति पठाउनुपर्छ, युथ मिटिङ्सहरू पठाउनुपर्छ चर्चको, याद गर्नु। वर्सिप टिमहरूमा तपाईँले हालिदिनुपर्छ, चर्च जान लाउनुपर्छ, चर्च जाँदा बाइबल बोक्न लाउनुपर्छ है। अहिले त हुन त मोबाइलको जमाना छ, ठिक छ, मोबाइलमा हामी पनि चलाउँछौँ, तर इम्पोर्टेन्ट चाहिँ आफ्नो एउटा विश्वासीको आफ्नो बाइबल हुनुपर्छ, प्रत्येक आफ्नो छोराछोरीहरूको बाइबल हुनुपर्छ। म त नानीहरूलाई बाइबल नै गिफ्ट गर्छु प्रायः है, बर्थडेहरूमा पनि प्रियहरू। अनि ट्रेनिङ, बाइबल ट्रेनिङहरू पनि पठाउनुपर्छ है, सन्डे स्कुलदेखि लिएर युथहरूको ट्रेनिङहरू हुन्छ नि, पठाउनुहोस्। सानैदेखि उनीहरू प्रभुको कुराहरूमा भिज्नुपर्छ। यसरी तपाईँ आफैले सबै कुरो नगरे पनि कतिवटा ट्रेनिङहरूद्वारा उनीहरूलाई के गर्न सक्नुहुन्छ, सिकाउनु पर्छ। आमेन। अब अर्को कुरा चाहिँ यहाँ के पनि भनेको छ भने एफिसी 6:4 नि नानीहरूलाई प्रभुको चेतावनीमा पनि, हेर्न है, चेतावनीमा पनि हामीले हुर्काउनुपर्छ है। या अघि तपाईँले पढ्नु, हामीले पढ्यौँ नि एफिसी 6:4 होइन। हेर्नुहोस्, अर्को कुरा चाहिँ प्रभुको शिक्षा अनि चेतावनी। चेतावनी भनेको चाहिँ करेक्सन। उसलाई कतिवटा अबाटोमा हेर्नुहोस्, नानीहरू हो, कोही कोही बेला उनीहरूले रङ स्टेप लिन्छ। मैले पनि, अनि हामी सबैजनाको आफ्नो आफ्नो कथा छ, छ कि छैन है। म पास्टरकै छोरा हो, तर अलिकति बिग्रेको है, कति ठिक बाटोदेखि अबाटोमा गएको, सबैको आफ्नो आफ्नो घटना छ। तर बाइबलले बताउँछ कि हामीले चाहिँ त्यो समयहरूमा उनीहरूलाई चाहिँ के गर्नुपर्छ, करेक्सन गर्नुपर्छ है। उनीहरूलाई हामीले चेतावनी गर्नुपर्छ, डिसिप्लिन गर्नुपर्छ। हितोपदेश 13:24 भन्छ, छडी नचलाउने बाबुले छोरालाई घृणा गर्छ, छडी नचलाउने बाबुले छोरालाई घृणा गर्छ, तर छोरालाई प्रेम गर्नेले त्यसलाई बाल्यकालदेखि अनुशासन गर्छ। हालेलुया। अब हुनु त अहिले त छडी लाउनु त पाउँदैन हो हामी सबैलाई, तर छडी भन्नुसाथ हामीले यत्रो बेत छडी नै नबुझाउँ, उनीहरूलाई सम्झाउँदा बुझाउँदा पनि हुन्छ नि त। हामी उनीहरूलाई वास्तै गर्दैनौँ, सम्झाउँदा अलिकति कतिवटा कुरामा कडासँग पनि हामीले भन्नुपर्छ, हातै चलाउनु पर्दैन, छडी नै चलाउनु पर्दैन। तर सानैदेखि हामीले अलिकति स्ट्रिक्ट प्रकारले, बसी प्रकारले चाहिँ होइन है, फेरि डिक्टेटरसिपमा चाहिँ होइन नि, तर अनुशासित प्रकारले हामीले नानीहरूलाई हुर्कायौँ भने है, नानीहरूलाई के भन्छ त्यो बेसी नपुलपुलाएर क्या, हामी कति आमा बाउले साह्रै पुलपुलाउँछौँ नि, त्यस कारण नानीहरू कतिचोटि बिग्रिन्छ। माया गर्ने ठाउँमा माया, अनुशासन गर्ने ठाउँमा अनुशासन, सम्झाउने ठाउँमा सम्झाउने, करेक्सन गर्ने ठाउँमा करेक्सन गर्दै हामीले हुर्कायौँ भने मलाई लाग्छ हाम्रो नानीहरू चाहिँ बिग्रेर जाँदैन प्रियहरू, खतम भएर जाँदैन। अर्को पहिला कोरिन्थी 11:1 पद हामी हेरौँ। पहिला कोरिन्थी 11 को, ल एकदम मिठो मिठो पदहरू छ है। अब शिक्षा त यो त एकदमै अब एक घन्टाले त पुग्दैन वास्तवमा त, यो त सेमिनारै लाउनु पर्ने हो, र पनि म एकदमै कोसिस गरिरहेको छु है। यहाँ पहिला कोरिन्थी 11:1 भन्छ, म ख्रिस्टमा भए चाहिँ तिमीहरू पनि मेरो देखासिकी गर्ने हो। पावल नि धेरैजनाको निम्ति के थियो? आत्मिकी बाबु थियो है, बाबु थियो। उसले भन्छ म ख्रिस्टमा रहे चाहिँ मेरो देखासिकी गर्ने हो। अर्को भाषामा भने पावल चाहिँ नि एउटा रोल मोडल थियो, तिमोथीको लागि, तितसको लागि, धेरैजनाको लागि he was the role model. आज तपाईँहरू जतिजना बाबुहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ नि, हामी नानीहरूको लागि चाहिँ के हुनुपर्छ? रोल मोडल हुनुपर्छ है, रोल मोडल। तपाईँलाई याद छ मेरो के भनौँ, मेरो भाइको छोरा छ, जेठा छोरा। एक दिन उसलाई सोध्यो क्या, तिमी के हुने पछि? सानै थियो, एकदम सानो, मेबी एराउन्ड 4 वर्ष 5 वर्षको। उसले के भने, म पास्टर हुन्छु है। अब हेर्नुहोस्, मेरो आपा पनि पास्टर छ, भाइ पनि पास्टर, म पनि पास्टर है। उसले यो सबै देखेर नि म पास्टर हुन्छु। त्यहाँदेखि अझै उसले के थप्यो भने, म खतरा पास्टर हुन्छु। कस्तो खतरा? म बडा भन्दा पनि, म बाजे भन्दा पनि, म आप्पा भन्दा पनि खतरा पास्टर हुन्छु भनेर उसले भनेको छ क्या। अन्त हामी अहिले पनि जिस्काउँछौँ, तैँले चाहिँ पास्टर हुन्छु भनेको छस् है, पास्टर जस्तो भएर जिउनुपर्छ भनेर हामी जिस्काइबस्छौँ। हेर्नुहोस् न, त्यो नानीले के देख्यो अगाडि? उसको रोल मोडल के हो? पास्टर। बाजे पनि पास्टर, बाउ पनि पास्टर, बडा पनि पास्टर, पास्टर हुन्छ। जब हामी उहाँहरूको लागि रोल मोडल हुन्छौँ नि, they will follow that. अनि पावलले त्यही भन्छ, मेरो देखासिकी, फलो मी भनेको छ। एकदमै इम्पोर्टेन्ट छ परमेश्वरको वचन। अर्को पहिला तिमोथीको किताब, पहिला तिमोथीको किताब, 3 अध्यायको हामीहरू 5 पद हेरौँ है, म पढिराखेको छु। यदि कुनै पुरुषले आफ्नो घरकोहरूलाई तह लाउन जान्दैन भने तिनले परमेश्वरको मण्डलीको कसरी देखरेख गर्न सक्छ र? ला, अब यो त पास्टरले पनि खायो है, एल्डरले पनि खायो है। हामी धेरैचोटि पुलपिटमा उभिएर ठुल्ठुलो वचन दिन्छौँ, तर तपाईँलाई याद छ हाम्रो छोराछोरीहरू बिग्रिरहेको हुन्छ, धेरै पास्टरको छोराछोरी बिग्रिरहेको छ, एल्डरको छोराछोरी हुनसक्छ है। धेरैचोटि हामी नानीहरूलाई मात्रै दोष लाउँछौँ, तर यसमा तपाईँ र मेरो पनि भुल हुनसक्छ। हामी कति आफ्नो नानीहरूलाई सानैदेखि तह लगाएर, अनुशासन गरेर, प्रेम गरेर कसरी हामी बढाउने कुरामा कति हामी ध्यान दिन्छौँ, त्यही अनुसारले हाम्रो नानीहरू हुर्किन्छ। प्रिय, बाइबलले सफासँग भन्छ, यदि हामी एउटा मण्डलीको पास्टर हुनु हो, मण्डलीको बिसप हुनु हो, मण्डलीको लिडर हुनु हो भने एउटा पुरुषले चाहिँ आफ्नो परिवार पहिला के गर्नुपर्छ? ठिकसँग तह लगाएको हुनुपर्छ, अथवा उसको परिवार पनि के हुनुपर्छ? ठिक हुनुपर्छ, उसको नानीहरू पनि ठिक हुनुपर्छ भनिकन बाइबलले बताउँछ। प्रिय, कति इम्पोर्टेन्ट छ हेर्नुहोस् त प्यारेन्टिङ भन्ने कुरा। हुन त मैले अघि भनिहालेँ नि, यो त एकदम ठुलो शब्द हो, सब्जेक्ट हो कि यो सबै आजै हामी गर्न सक्दैनौँ। तर म तपाईँलाई अझै एक दुईवटा कुराहरू थपिराखेको छु। त्यो चाहिँ के हो भने हामी आमा बाउले चाहिँ है धेरै प्रार्थना गर्नुपर्छ नानीहरूको लागि। विशेष आमाहरू यहाँ जतिजना हुनुहुन्छ, म तपाईँलाई भन्छु, मेरो आमाको प्रार्थनाले चाहिँ म यहाँ आएको है, मैले प्रभुलाई पाएको। म अलिअलि बिग्रिँदै गर्दाखेरि नि मेरो आमाले मुख खोलेर ठुलो स्वरले प्रार्थना गरेको म प्रत्येक बिहान सुन्थेँ। अनि मेरो आमाको प्रार्थनाको उत्तरमा चाहिँ मैले प्रभुलाई पाएँ।
जीवन दिए प्रभुको सेवकाई गर्दा। अहिले सबै तपाईँहरूले देख्नु पनि हुन्छ होला, मेरो आमा म कोही गीत गाउँछौँ हामी क्या। म आमालाई धेरै माया गर्छु, आमाले पनि मलाई माया गर्छ। छोरा जतिकै ठुलो बढे पनि सानै लाग्दो रहेछ, अहिले पनि भात खाँदैछ भने मासु ला खा भनेर दिइहाल्छ क्या। हाम्रो एउटा यो सम्बन्ध चाहिँ उहाँको प्रार्थनाको कारणले गर्दा। यस कारण आमाहरू जतिजना हुनुहुन्छ हरेस नखानुहोस् नानीहरूको लागि एकदम, किनभने बाउले त्यति धेरै प्रार्थना गर्नु सक्दैन, आमाले चाहिँ गर्छ है। आमाले एकदम पुरा प्रार्थना गर्नुपर्छ। अर्को कुरो चाहिँ हामीले जान्नुपर्छ कि है नानीहरूलाई चाहिँ हामीले सानैदेखि परिवारमा नि परिवारसँग इन्भल्भ गराउनुपर्छ। जस्तो फ्यामिली एक्टिभिटिजहरू हुन्छ नि, फ्यामिलीको कामहरू साफ सुग्घर गर्ने, छोरीहरू छ भने यसो पकाउने कुराहरूदेखि लिएर छोराहरू पनि छ भने साफ सुग्घर गर्ने कुरादेखि लिएर घरको के के एक्टिभिटिज हुन्छ एज अ फ्यामिली है, हामीले त्यो गऱ्यौँ भने सानैदेखि हामीले सिकायौँ भने पछि नानीहरू सुतसुत हराउँदैन घरमा, कहिले हो बिहान निस्केर बेलुका पस्दैन है। पारिवारिक एउटा के भन्नु त्यो डेभलप भयो। अनि नानीहरूलाई सानोदेखि स्किल्सहरू सिकाउनु, स्किलहरू क्या। जस्तो मैले चाहिँ मेरो नानीहरूलाई चाहिँ स्कुलमा हाल्दा पढाउनु मात्रै पढाइनँ, तर म्युजिक सिक भने र उनीहरूले पियानो सिक्यो। अहिले तपाईँले देख्नुहुन्छ होला मसँग कान्छी छोरी पियानो बजाउँछ, ठुलो छोरी गीत गाउँछ, ठुलो छोरीले पनि फोर्थ ग्रेड गर्यो पियानो, सानो छोरीले पनि फिफ्थ ग्रेड गर्यो। अनि अहिले सेवाकाईमा पनि हेल्प भइरहेको छ, उनीहरू आफूलाई पनि रिल्याक्स है। के के हुन्छ तपाईँले के के सिकाउनु सक्नुहुन्छ, स्किल्सहरू तपाईँले परिवारभित्रै सिकाउनुहोस्। उनीहरूलाई कसरी ओछ्यान मिलाउनुदेखि लिएर घर सफा राख्नुदेखि लिएर घरलाई अर्गनाइज गर्नु पनि सिकाउनुहोस्। एकैचोटि जान्दैन नि, सिकाउनुहोस्। यो प्र्याक्टिकल कुरा भन्दैछु। याद गर्नुहोस्, नानीहरूलाई चाहिँ इक्वल्ली ट्रिट गर्नुहोस्। जेठालाई धेरै माया, कान्छालाई चाहिँ कम्ती होइन। तपाईँले सबैलाई बराबरी माया गर्नुपर्छ, नभए उनीहरूको मन दुख्छ प्रियहरू। अनि म तपाईँहरूलाई अब एक दुईवटा कुराहरू नानीहरूको विषयमा अझै भनौँ है, प्र्याक्टिकल कुराहरू। ल, मैले यहाँ थुप्रै कुराहरू लेखेको छु। नानीहरूले नि आफ्नो आमा बाउबाट के आशा गर्छ, सुन्नुहोस् है। नानीहरूले आफ्नो आमा बाउबाट के आशा गर्छ? जब एउटा नानीले नि राम्रो काम गर्छ नि, उसलाई हामीले जहिले पनि उत्साह दिनुपर्छ। गुड, राम्रो गरिस् भनिकन उत्साह दिनुपर्छ। त्यो उत्साह दिँदाखेरि उसले अझै काम गर्दै जान्छ राम्रो काम। अनि अर्को याद गर्नुहोस्, जहिले पनि नानीहरूलाई सिकाउने कोसिस नगर्नुहोस्। हामी आमा बाउ भएपछि जहिले उनीहरू आफैले पनि सिक्ने कोसिस गरिराखेको हुन्छ। तपाईँले सिकाउनु भने उसले कहिले पनि सिक्दैन। कोही कोही बेला सिकाउनु पर्छ नजाने खण्डमा, तर उनीहरूलाई पनि तपाईँले के गर्नुहोस्, सिक्न दिनुहोस्। नानीहरूले के आशा गर्छ भने तपाईँ र मबाट चाहिँ खतरा पनि उठाउनु दिनुहोस्। कोही कोही बेला बजार उनीहरू जान्छ, ल बजार एक्लै नजाई है, के हुन्छ होला भनेर हामी कतिचोटि उनीहरूलाई खतरा उठाउनु, रिस्क उठाउनु हामी दिँदैनौँ। तर याद गर्नुहोस्, नानीहरूलाई खतरा उठाउनु तपाईँले दिनुहोस्। मलाई अझ पनि याद छ, क्लास 10 पुगेपछि मलाई क्याम्पस क्रुसेडको एक महिना तालिममा पठाउनु भयो क्या आपाले। आमा तर्सेर ल सिलगढी त कसरी पठाएको कालिम्पोङबाट, हराउँछ त्यहाँ त एकदम मान्छेहरू राम्रो हुँदैन भनेर आमा धेरै तर्सिनु भयो। तर आपाले मलाई एकदम पठाउनु भयो है। तर म सिलगढी त्यो दिन गएकोदेखि उता त्यहाँ चाहिँ एक्लै यात्रा गर्नु सकेँ। बुझ्नुहुँदैछ, रिस्क उठाउनु होइन। अनि याद गर्नुहोस् कि नानीहरूले धेरै कुराहरू सोध्छ सानैदेखि, समय लिएर उनीहरूलाई सिकाउनुहोस्। यो भनेको यो झन्झट नमान्नुहोस्। मैले कतिवटा व्यवहारिक कुरा हजुरसँग भनिराखेको छु है। तपाईँले याद गर्नुहोस्, कोही कोही बेला नानीहरूले बदमास पनि गर्छ, बदमास पनि गर्छ, तर तपाईँ एकैचोटि है त्यसमा उनीहरूप्रति कठोर व्यवहार नगर्नुहोस्। तपाईँलाई याद छ कतिचोटि नानीहरूले मिस्टेक गरेर पनि सिक्छ। They learn through mistakes. यो कुरालाई पनि तपाईँले मैले याद गरिराख्नुहोस्। अनि नानीहरूसँग समय बिताउनुहोस्। It's important prayer हो। हेर्नुहोस् है, म एउटा कुरा घटना भनिरहेको छु, मेरो साथीले भनेको। एउटा क्लास 10मा नानी थियो अरे, ऊ टिचर हुँदाखेरि। अनि त्यो नानी एकदम निराश हताश अनि अलिकति ड्रग्सहरू लागु पदार्थहरू लिएको अवस्था। अनि उसलाई भेटेर उसलाई भनेछ कि तिमी किन ड्रग्सहरू लिन्छौ, यसरी किन जीवन बिगार्छौ भन्दाखेरि त्यो नानीले के भनिरहेको छ, हेर्नुहोस्, मेरो आमा बाउले मलाई सबै दिएको छ, गुड गुड स्कुल दिएको छ, पैसा पनि दिएको छ, मलाई लुगाफाटा पनि दिएको छ, सबै कुरा दिएको छ। तर एउटा कुरा चाहिँ दिएको छैन, त्यो चाहिँ के हो याद छ? समय नै दिँदैन। They are too busy, यति साह्रो व्यस्त छ। मलाई आमा बाउको याद आउँछ, आमा बाउ मसँग होस् भन्ने मलाई याद आउँछ, कस्तो मलाई फिल हुन्छ। अनि त्यो फिलिङ्सलाई मार्नुको लागि "I take drugs, sir" भनेर उसले रियल कुरा बताएछ। दुःख लाग्दो कुरो, त्यो नानी ओभरडोज भएर मऱ्यो, मेरो साथीले भनिरहेको थियो। तर प्यारेन्ट्सहरूले त्यो कुरा बुझेन। त्यस कारणले गर्दा याद गर्नुहोस्, तपाईँ आमा बाउ हुनुहुन्छ भने नानीहरूसँग समय बिताउनुहोस्, नानीहरूसँग समय बिताउनुहोस्। किनकि जब तपाईँ नानीहरूसँग समय बिताउनुहुन्छ नि, नानीहरूले तपाईँको माया प्रेम थाहा गर्छ प्रियहरू। अर्को कुरा हो, नानीहरूसँग तपाईँको समस्या, पारिवारिक समस्याहरू पनि सेयर गर्नुहोस्। कहिले हामी आमा बाउ यस्तो हुन्छौँ कि किन बताउनु नानीहरूलाई है, तर हामीले नानीहरूलाई बताउनुपर्छ, हेर नानी, यस्तो छ है, उस्तो छ है, यस्तो छ है। म मेरो नानीहरूलाई बताउँछु, हामी सेवकाईमा छौँ, हेर नानी, पैसा रुपियाँ यसरी आउँछ, यस्तो छ समस्या, यस्तो छ, तिमीहरू राम्रो पढ है। उनीहरूलाई सेयर गर्दाखेरि उनीहरूले पनि थाहा गर्छ। नभए नानीहरू डिमान्डिङ हुन्छ, हामी आफ्नो प्रब्लम सेयर गर्दैनौँ अनि ट्राई गर्छौँ यता पनि बाँकी मागेर नानीको समस्या बुझाउने। तर I think त्यो प्रकारले हामीले नानीहरूलाई पुलपुलाइ मात्रै राखेको हुन्छ, प्याम्पर्ड गरिरहेको हुन्छ। So share your problems, family problems with your children है। अर्को कुरा म तपाईँलाई भनिरहेको छु, कहिले पनि नानीहरूलाई चाहिँ हामीले साथीहरूको अगाडि चाहिँ खसाल्नु हुँदैन है। Never put down your kids in front of their friends. साथीहरू आइरहेको हुन्छ, ए यो त यस्तो छ, उस्तो छ, यो त सुती बस्छ, यसले त घरको कामै गर्दैन, यस्तो प्रकारले साथीहरूको अगाडि कहिले पनि नानीहरूलाई नेभर पुट डाउन, नखसाल्नुहोस्। उनीहरूको मोरल एउटा के भन्नु, उनीहरूको एउटा भित्रको एउटा के भन्नु सम्मान इज्जत भन्ने हराएर जान्छ अनि उनीहरूको मन दुख्छ प्रिय। Never do that. अघि मैले अर्को कुरा भने, तपाईँको तिनजना चारजना नानीहरू छ, don't compare. सबैलाई तपाईँले बराबरी माया दिनुहोस्, बुझ्नुहुँदैछ? यो ठुलो चाहिँ एकदम राम्रो छ, यो चाहिँ एकदम नराम्रो छ, त्यस्तो कहिले पनि गर्नु हुँदैन। यो समस्या कसको थियो याद छ? यो समस्या याकुबको थियो नि। युसफलाई बेसी माया गर्थ्यो होइन, यस कारण दाजुभाइहरू चाहिँ युसफप्रति के भयो? जेलस भयो नि त होइन, किनभने बेसी माया चाहिँ कसलाई गर्थ्यो? युसफलाई गर्थ्यो। अनि दाजुभाइहरूले युसफलाई के गर्थ्यो? बेचिदियो। यस कारण यो चाहिँ प्यारेन्ट्सबाट नै हुन्छ यो कुरा। हामीले नानीहरूलाई चाहिँ के गर्नुपर्छ? इक्वली ट्रिट गर्नुपर्छ है। हामीले नानीहरूलाई सानैदेखि के पनि सिकाउनु पर्छ भने पैसा कमाउनु पनि सिक्नुपर्छ, पैसा दिनु मात्रै होइन। तपाईँले सानो सानो घरकै प्रोजेक्टहरू भयो, कुनै त्यस्तो कुराहरू छ, सिकाउनु सानैदेखि। मनी माइन्डेड बनाएको होइन, तर मनी is important. त्यसै पैसा आउँदैन, उनीहरूलाई सिकाउनुहोस् त्यो कुराहरू है। जब उनीहरूको त्यो पैसा आउँछ नि है, उनीहरूलाई दसवांश हाल्नु सिकाउनुहोस् सानैदेखि, भेटी हाल्नु सिकाउनुहोस्, गरिब दुखीहरूलाई दिनु सिकाउनुहोस्, उसको लागि पनि पकेट मनी राख्नु सिकाउनुहोस्। तपाईँले के गर्नुहोस्, ब्याङ्क ब्यालेन्स खोलिदिनुहोस्, पैसा जम्मा गर्नु पनि सिकाउनुहोस्। प्रभुलाई धन्यवाद होस्। अहिले मैले तपाईँलाई साक्षीको रूपमा भनेको, मेरो कान्छी छोरी, अब हुन त जेठी छोरीलाई पनि गरेँ, तर कान्छी छोरीलाई मैले धेरै कुराहरू सिकाएँ। अनि पैसा जोगाउनु है, को कोले दिएको हुन्छ ल्याउनु, अनि भेटी पनि दिनु, मिसनमा पनि दिनु, नानीहरूलाई पनि दिनु, के अरे गरिबहरूलाई पनि दिनु, जोगाउनु पनि। मैले आज उसको यसो पासबुक हेर्दै थिएँ कि झन्डै 60,000 रुपियाँ रहेछ। हेर्नुहोस्, क्लास 11मा 60,000 उसको आफ्नो पैसा नि है। बुझ्नुहुँदैछ मेरो कुरा? कमाउ। अनि अहिले मलाई म कतिवटा कुराहरूमा यहाँ मलाई भिडियो खिच्नु के के गर्नु म गराउँछु उसलाई, तर एक दुई पैसा दिन्छु क्या, त्यसै गराउँदिनँ, किनकि उनीहरूको पनि त इज्जत छ, उनीहरूलाई पनि त सम्मान गर्नु पऱ्यो नि त। हामी झन् क्रिस्चियनहरू त साह्रै अब फ्री टाइपकोहरू हो नि त हो, सबै फ्री होस् जस्तो लाग्छ। तर हामीले है समयको उनीहरूको उयसको पनि इज्जत गराउनु पर्छ र नानीहरूलाई त्यो कुरा हामीले सिकायो भने राम्रो हुन्छ। अगाडि बढेर जान्छौँ। अनि उसँग प्रार्थना गर्नुहोस्। मैले एउटा कुरा चाहिँ के गरेँ भने नि, मेरो दुईवटा छोरीहरू छ, सानैदेखि मैले उनीहरूसँग स्कुल जाँदाखेरि चाहिँ प्रार्थना गर्थेँ, प्रार्थना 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 प्रार्थना। अनि के भयो याद छ तपाईँलाई? कोही बेला मैले बिर्सिँदा पनि आपा आज प्रार्थना गरेको छैन त भन्थेँ क्या।
अन्त अहिले पनि ट्युसन जान्छ, हामी बाइकमा ठ्याक्क चढ्छौँ, मैले कान्छी छोरीलाई भन्छु प्रार्थना गर, उसले प्रार्थना गर्छ क्या। मेरो छोरीको इक्जाम हुँदैछ है कलकत्तामा, उसलाई उसको 10 बजीदेखि इक्जाम, म 9 बजी उसलाई कल गर्छु, let's pray, प्रार्थना गरौँ। बुझ्नुहुँदैछ? सानैदेखि यो कुरा। अनि उनीहरूले प्रार्थनाको भ्याल्यु बुझ्छ अनि परमेश्वरले कसरी काम गर्नुहुन्छ भन्ने कुराहरूलाई जान्नुपर्छ। अनि तपाईँले याद गर्नुहोस्, नानीहरूलाई है ट्रस्ट गर्नुहोस् है। हामी आमा बाउहरू कोही बेला नानीहरूलाई साह्रै शङ्का गर्छौँ, तर ट्रस्ट गर्नुहोस् नानीहरूलाई पनि, उनीहरूलाई पनि भरोसा गर्नुहोस्। नानीहरूलाई यस्तो थाहा होस् कि मेरो आमा बाउले मलाई ट्रस्ट गर्छ। त्यस कारण तपाईँले 500 रुपियाँ दिएर बजारमा पठाउनु भयो भने सबै कुरा गरेर हिसाब किताब ल्याएर आउँछ क्या उनीहरूले। ट्रस्ट गर्नुहोस्। तैँले खाइस् होला पैसा, यति लागेन होला, 100 रुपियाँ भन्दैछ 90 मात्रै लाग्यो होला, 10 खाइस् हो, यस्तो प्रकारको कुरा गर्नु हुँदैन। हामी ट्रस्ट गर्नुपर्छ, ट्रस्ट है, ट्रस्ट बिल्डअप गर्नुहोस् आमा बाउले नानीहरूसँग। अनि नानीहरूको प्राइभेसीलाई पनि रेस्पेक्ट गर्नुहोस् है। कोही बेला अब है छोराहरू छोरीहरू बढेपछि उनीहरूलाई प्राइभेसी, आफ्नो कोठा चाहिन्छ, ड्राङ्गै पसेर खोलेर के गर्दैछस् यहाँ, ओछ्यान पल्टाएर है खोजेर उनीहरूको, don't do that है। नानीहरूलाई प्राइभेसी पनि मनपर्छ। तपाईँलाई याद छ, म नानी मेरो छोरीहरूको मोबाइलहरू कहिले पनि कोट्याउँदिनँ, के हेर्दैछस् के गर्दैछस् भनेर। म ट्रस्ट गर्छु उनीहरूलाई, बरु वचनहरूबाट बाहिरबाट सिकाउँछु यो यो यो, किनभने उनीहरूले आफैले यो कुराहरू डेभलप गर्नुपर्छ। हामीले तर्साएर है, हामीले उनीहरूको प्राइभेसीमा एट्याक गरेर है उनीहरूलाई एकदम के भन्नु अझै हामीले रिसाउने बिग्रिने हामीले बनाउनु हुँदैन। एउटा समय हुन्छ जुन समयहरूमा उनीहरूको प्राइभेसीहरू हामीले हेर्नु सक्छौँ, तर एउटा समय आउँछ त्यो समयमा चाहिँ हामीले उनीहरूलाई उनीहरूको प्राइभेसी दिनुपर्छ। अनि भन्नुपर्छ हामीले नानीहरूलाई, नानी तँलाई मोबाइल देख्छु मैले, ट्रस्ट गर्छु है, तँ प्रभुको छोरा होस् छोरी होस्, के हेर्छस् के हेर्दैनस् प्रभुलाई लेखा दिनुपर्छ। अब यो कुरा चाहिँ सानैदेखि हामीले सिकाएको छौँ भने चाहिँ नानीहरू नराम्रो कुराहरूमा जाँदैन पनि। अनि नानीहरूलाई चाहिँ गनगन क्या त्यो न्यागिङ भन्छ नि, कचकच चाहिँ गरिरहनु हुँदैन। विशेष आमाहरू याद गर्नुहोस्, कच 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 गरिरहेको हुन्छ अनि नानीहरूलाई वाक्कै लाग्छ क्या, कति कचकच गरेको हौ है। प्रियहरू, साह्रै कचकच हामीले नगरौँ नानीहरूलाई, नानीहरूलाई पनि के गर्छ वाक्कै लाग्छ। र यसरी हामीले नानीहरूलाई अन्डरस्ट्यान्ड गरेर, नानीहरूलाई बुझेर, नानीहरूलाई बाइबलको शिक्षामा हुर्काएर, अनुशासनमा हुर्काएर अनि माया गरेर हामी नानीहरूलाई राम्ररी प्रभुमा हुर्काउन सक्छौँ, नानीहरूसँग राम्रो सम्बन्ध बनाउन सक्छौँ। आमेन। अब दोस्रो भागमा गइरहेको छु म, त्यो चाहिँ हो अब let us talk about the children है। तपाईँहरू कतिजना यहाँ जवानहरू हुनुहुन्छ, तपाईँहरू टिनेजर्सहरू हुनुहुन्छ है, तपाईँहरूसँग पनि बातचित गरिराखेको छु। त्यो चाहिँ के हो भने अगेन हामीहरू एफिसीकै किताबमा जाँदैछौँ, एफिसी 6 अध्यायमा जाउँ। हामी सबैलाई याद भएको परमेश्वरको वचन एफिसी 6 को हामी 1 देखि हेरौँ। ए बालक हो, प्रभुमा आफ्नो बाबु आमाको आज्ञा पालन गर, किनभने यो उचित छ। आफ्नो बाबु र आमाको मान गर, जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो, र तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिम्रो दीर्घायु होस्। हालेलुया। अति सुन्दर कुरा भनेको छ, हेर्नुहोस् है। यहाँ पावलले एफिसीको मण्डलीलाई भन्छ, प्रभुमा आफ्नो आमा बाबुको आज्ञा पालन गर। नानीहरू हो, राम्रो सुन्नुहोस् है, प्रभुमा आफ्नो आमा बाबुको आज्ञा पालन, the first commandment. प्रिय नानीहरू, आज तपाईँ नि म चाहिँ है, छोराछोरीहरू चाहिँ प्रभुमा रहनुपर्छ। We should be in the Lord. हामी चाहिँ प्रभुमा रहनुपर्छ। प्रभुमा रहेपछि हामी सबै कुरो गर्नु सक्छौँ। संसारमा रह्यौँ भने चाहिँ हामीलाई यो सबै कुराहरू गर्नु त्यति मजा लाग्दैन, किनभने संसारले चाहिँ आमा बाबुप्रति विद्रोह, रिभोल्ट, यो प्रकारको कुराहरू सिकाउँछ। इन्डिपेन्डेन्ट हुने कुराहरू, फ्री हुने, फ्रिडम, स्वतन्त्रता, आमा बाउको अधीनमा नबस्ने कुराहरू सिकाउँछ। तर हामी प्रभुमा छौँ भने चाहिँ भेरी भेरी इम्पोर्टेन्ट कुरा हामीले के गर्नुपर्छ, पहिलो कुरा चाहिँ प्रभुको के गर्नुपर्छ, आमा बाबुको चाहिँ के गर्नुपर्छ, आज्ञा पालन गर्नुपर्छ। आज्ञा पालन गर्नु किन भन्दाखेरि चाहिँ यहीँ परमेश्वरको वचनले भन्छ, किनभने यो चाहिँ उचित छ। यो चाहिँ के छ, उचित छ। This is good.
हामीले आमा बाउको आज्ञा पालन गर्नु चाहिँ यो चाहिँ उचित कुरा हो प्रियहरू। तपाईँको जीवनमा सबैभन्दा उचित कुरा तपाईँले तपाईँको इक्जाममा 99% ल्याउनु होइन, ठुलो जब पाउनु र ठुलो पैसा कमाउनु होइन, ठुलो घर बनाउनु होइन। भेरी भेरी इम्पोर्टेन्ट कुरा, तपाईँले आमा बाउको आज्ञा पालन गर्नु चाहिँ सबैभन्दा उचित, सबैभन्दा श्रेष्ठ, the greatest thing is to obey your parents. अब तपाईँले याद गर्नुहोस्, यो समय तपाईँ कति ओबिडियन्ट हुनुहुन्छ। प्रभुलाई पनि आज्ञाकारिता एकदमै मनपर्छ। प्रभुले भन्नुभयो नि, किङ सललाई भन्नुभयो क्या, मलाई चाहिँ बलिदान भन्दा चाहिँ के मनपर्छ? आज्ञा पालन चाहिँ मनपर्छ। त्यस कारण प्रियहरू, आज्ञा पालन गरौँ, किनभने यो उचित छ। यहाँ अर्को कुरा भन्छ, आफ्ना बाबु र आमाको मान गर, अनर your, ओबे मात्र होइन, अनर your के गर? प्यारेन्ट्स, जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो है। प्रियहरू, आज प्रभुलाई के गर्नु? अनर, आमा बाबुलाई के गर्नु? अनर गर्नु, मान गर्नु। यो चाहिँ अर्को सिम्पल भाषामा हामीले हेऱ्यौँ भने चाहिँ it is to value your parents. Value भनेको चाहिँ मूल्य, आमा बाबुलाई चाहिँ मूल्यवान ठान्नु। तपाईँलाई याद छ, जुन कुरालाई हामी मूल्यवान ठान्छौँ त्यसलाई हामी इज्जत गर्छौँ नि, होइन? सुन हाम्रो लागि मूल्यवान छ, सुनलाई हामी भुइँतिर फ्याँक्छौँ र सुनलाई त हामीले एकदम जोगाएर राख्छौँ। अथवा यी है, तपाईँले हातमा देखिरहनु भएको छ सुनको औँठी, यो मेरो विवाहको औँठी हो, 25 वर्ष भयो लगाउँदै गरेको है। यसलाई म के गर्छु? इज्जत गर्छु। Anything very valuable we respect. यदि आज हाम्रो निम्ति आमा बाबु मूल्यवान हुनुहुन्छ भने हामी उहाँलाई के गर्छौँ? अनर गर्छौँ। हामी उहाँलाई के गर्छौँ? भ्याल्यु गर्छौँ। हेर्नुहोस् है, अब त्यसपछि यहाँ भन्छ, जब हामी आमा बाबुलाई आज्ञा पालन गर्छौँ र उहाँहरूलाई इज्जत गर्छौँ, एकदम ब्युटिफुल ब्लेसिङ छ। तिमीहरूलाई के हुनेछ? भलो हुनेछ। तिमीहरूलाई भलो हुनेछ र पृथ्वीमा तिमीहरूको के हुन्छ? दीर्घायु हुनेछ। If you want to live long, यदि तपाईँहरू धेरै लामो बाँच्न चाहनुहुन्छ भने आमा बाबुको आज्ञा पालन गर्नु र उहाँलाई इज्जत गर्नुहोस्। जब हामी अटेरी गर्छौँ, हामी आमा बाबुको इज्जत नगरिरहेको हुन्छौँ। कति छोराछोरी देखेको छु भने आमा बाउसँग मुख चलाइराखेको, कति छोराछोरीहरू छ आमा बाउलाई यति साह्रो दुःख दिन्छ उनीहरूले, पिर मर्का। म पास्टर भएको कारणले धेरै आमा बाउहरूले है आफ्नो छोराछोरीको निम्ति दुःख पखाइरहेको हुन्छ। मेरो छोराको लागि प्रार्थना गरिदिनुहोस्। म धेरै ड्रग एडिक्ट लागु पदार्थ खानेहरूसँग पनि काम गरेँ, मैले जेल मिनिस्ट्रीहरू गरेँ, जवान जवान भाइहरूसँग। अनि इभन अन्य जाति आमाहरूले बाउहरूले पनि यसो भन्थ्यो, बरु यिनीहरू त ख्रिस्टियनै होस् हौ, यिनीहरू त प्रभुमै जाओस्, तर यिनीहरूलाई चाहिँ ल है सहायता गरिदिनु, यस्तो नराम्रो खानेहरूदेखि बचाइदिनु भन्थ्यो। यति साह्रो उनीहरूलाई पिर मर्का क्या। हामी आमा बाउ, हाम्रो आमा बाउलाई है के यस्तो प्रकारले हामीले पिर दिइराखेका छौँ कि, मर्का दिइराखेका छौँ कि, पेन दिइराखेका छौँ कि है, कि हामीले आमा बाउलाई खुसी आनन्द हामीले दिइराखेका छौँ? यो कुरालाई पनि आज हामीले याद गरौँ। त्यस कारण it's very important. यदि हामी हाम्रो आमा बाउको आज्ञा पालन गर्छौँ र उहाँलाई मान गर्छौँ भने हाम्रो जीवनमा भलो हुन्छ, गुड हुन्छ, असल, सबै कुरो असल हुँदै जान्छ। अनि हामी लामो स्वस्थ भएर लामो भएर पनि बाँच्छौँ प्रिय। अब तपाईँहरूलाई म एक दुईवटा प्र्याक्टिकल कुराहरू बताइरहेको छु, छोराछोरीले सुन्नुहोस् है। छोराछोरीले कसरी आफ्नो आमा बाउलाई माया गर्नु है, कसरी माया गर्नु? आमा बाबुलाई प्रेम गर्नुहोस्। हामी छोराछोरीहरू बढ्दै जाँदा उनीहरू पनि दिनदिनै बुढाबुढी भइरहेका हुन्छ। एक समय थियो मैले मेरो आमालाई हेर्दा है, उहाँ नर्स गर्नुहुन्थ्यो कति राम्री होइन, अनि काममा जानुहुन्थ्यो। तर हेर्दा हेर्दै मेरो आमा अब 82 इयर्स पुग्नुभयो, अहिले पनि राम्रै नै हुनुहुन्छ।
अहिले पनि गीत गाइरहनुहुन्छ, अघि भर्खर पनि एक्लै गीत गाइरहेको थियो, मलाई मजा लाग्छ। म जिस्काइबस्छु आमासँग है, दिलगी गरिबस्छु। तर कोही कोही बेला राम्रो हेर्छु, she is getting older every day है। हामी यति साह्रो व्यस्त हुन्छौँ कि हाम्रो काममा हामी आमा बाउलाई यादै गर्दैनौँ। त्यस कारण प्रियहरू, आज म तपाईँलाई भन्छु, आमा बाउलाई प्रेम गर्नुहोस्, because they are getting older. उनीहरू बुढाबुढी हुँदैछ। दोस्रो कुरो, हामी पनि आमा बाबु नभएसम्म उनीहरूको प्रेमलाई बुझ्न सक्दैनौँ। जब मैले पहिलोचोटि मेरो छोरीको नि टोइलेट चाहिँ त्यो न्यापकिनमा धुएँ नि, टोइलेट क्या न्यापकिनमा धुएँ, त्यति बेला थाहा भयो क्या मेरो आमा बाउले मलाई कसरी हुर्काएको भनेर। आज हामी कतिजनालाई याद छैन हाम्रो आमा बाउले कसरी हुर्कायो भन्ने है। तर जब तपाईँ अनि म आफै आमा बाउ हुन्छ, हामीलाई थाहा हुन्छ। यो कुरा भन्दै गर्दाखेरि कतिजना तपाईँहरूको आफ्नो आमा बाउ छैन होला, तर तपाईँलाई हुर्काउने बढाउने तपाईँको मामा माइजूहरू पनि हुनुहुन्छ, काका बडाहरू हुनुहुन्छ। कतिजना तपाईँहरू होममा हुनुहुन्छ, तर उहाँहरूले तपाईँलाई हुर्काइराखेको छ। They are your parents, याद गरिराख्नुहोस् है। अनि अर्को तेस्रो कुरा भनिरहेको छु, उनीहरूलाई माया गर्नुहोस्। उनीहरूको खाली चौकी देख्दा मात्र उनीहरूको मूल्य तपाईँलाई थाहा हुन्छ। एक दिन जब उहाँहरू बितेर जान्छ नि, मेरो आपा मेरो आमा त्यहाँ बस्थ्यो, खाली छ अब बितेपछि, त्यति बेला मात्रै थाहा हुन्छ। त्यसकारण उहाँहरू बितिसकेपछि त कुरै सकिहाल्यो। त्यसकारण उनीहरूलाई तपाईँले के गर्नुहोस्, माया गर्नुहोस्। अर्को कुरा, तपाईँ सानो छँदा उनीहरूले तपाईँलाई कहिले पनि छोडेनन् होइन। हाम्रो आमा बाउले जहिले पनि हाम्रो हात समातेर सानैदेखि हामीलाई हुर्काए, बढाए, पढाए, बिहादान दिए। अब उहाँहरू बुढाबुढी हुँदा पनि हामीले उहाँहरूलाई छोड्नु हुँदैन, याद गरिराख्नुहोस्। वेस्टतिर, पश्चिमी देशतिर त उनीहरूले त ओल्ड एज होम, बुढापाकाहरू बस्नेमा हालिदिन्छ। कति दुःख लाग्दो कुरा होइन। अस्ति मैले एउटा आमा बाउलाई माया गर भनेर एउटा भिडियो के अरे प्रेरणाको हालिरहेको थिएँ, तपाईँहरू कतिजनाले हेर्नु। एउटा गाउँमा यस्तो थियो अरे कि आमा बाउ बुढाबुढी भएपछि जङ्गलमा डोकोमा हालेर जङ्गलमा छोडिदिने चलन थियो अरे क्या एउटा गाउँमा। अनि साँच्चै नै अब एउटा घरमा पनि अब बाउ बुढो भएछ, अनि बाउलाई चाहिँ डोकोमा हालेर लानुको निम्ति रेडी भएछ छोरा। अब नाति केटा पनि थियो अरे, नाति र बाजे चाहिँ पुरा खेल्ने, तर के गर्नु अब रीति नै जङ्गलमा गएर छोडिदिनु पर्ने। अनि गएछ बाजे बाउ नाति गएछ छोड्नु। अनि जब बाजेलाई छोडिराख्यो, डोको पनि छोडेछ। अनि त्यो सानो नाति केटाले के भनेर के छ, होइन बुवा यो डोको त लगेर जाउँ होइन भने, ए चाहिँदैन त्यो डोको, छोड्दे भनेर बाउले भन्दाखेरि त्यो नाति केटा सानो छोराले के भनिरहेछ, होइन नि चाहिन्छ नि, पछि तपाईँलाई यही डोकोमा लिएर आउनु पर्यो नि भनेर। मेरो आज हाम्रो समाज कहाँ पुग्दैछ है, हामी आफैले आफैलाई पनि यो समय चेक गरौँ। हेर्नुहोस्, सबैभन्दा ठुलो कुरा चाहिँ तपाईँको आमा बाबुको अनुहारमा तपाईँको कारणले मुस्कान आउनु हो। रोदन होइन, आँसु होइन, तपाईँको कारणले तपाईँको बुढाबुढी भएको आमाको बुवाको अनुहारमा मुस्कान आउँछ, खुसियाली आउँछ भने चाहिँ है त्यो सबैभन्दा ठुलो कुरा हो। हालेलुया। त्यस कारण आमा बाउलाई पिर होइन, मड्का होइन, मुस्कान दिने काम तपाईँ नि मैले गर्नुपर्छ हो जवानहरू है। तपाईँको आमा बाबु सिद्ध छैनन् होला, उनीहरू सिद्ध छैन, उनीहरू आमा बाउले पनि कसैलाई भुल गरी पठाउँछ होइन त, आमा बाउ पनि रिसाई पठाउँछ। याद गर्नुहोस्, आमा बाउ चाहिँ तपाईँलाई परमेश्वरले दिनुभएको सबैभन्दा ठुलो उपहार हो है। सिद्ध नभए पनि, आमा बाउ अड भए पनि तपाईँलाई परमेश्वरले दिनुभएको एउटा असल मूल्यवान उपहार हो। अब अर्को कुरा के गर्नुहोस् आफ्नो आमा बाउसँग, छोराहरू हुनुहुन्छ तपाईँहरू जवानहरू है, हामी कतिजना पनि पास्टर्सहरू पनि हाम्रो आमा बाउहरू होला। म तपाईँलाई भनिरहेको छु, उनीहरूको पुरानो कथाहरू सुन्नुहोस् र सिक्नुहोस्। कोही कोही बेला मेरो बाउसँग बस्छु कि अनि बसेर उहाँले पुरानो पुरानो कथाहरू भन्नुहुन्छ क्या, अनि सुन्छु। अब बाउहरू त बोलिरहँदैन, तपाईँलाई याद छ, तर बोलेपछि चाहिँ हामीले राम्रो सुन्नुपर्छ क्या। अनि मजा लाग्छ त्यो पहिलाको कथाहरू, खाली खुट्टा हिँडेको, हाफ प्यान्टमा हिँडेको, दुध पुऱ्याएको कुराहरू, क्लास 10सम्म खाली खुट्टा हिँडेको, हामीलाई त अहिले सपना लाग्छ नि होइन? तर त्यो कुराहरू हाम्रो निम्ति सिक्ने कुरा हुन्छ। कोही बेला आमा बाउहरूसँग सँगै काम गर्नुहोस्, समय बिताउनुहोस्, सघाउनुहोस् आमा बाउलाई, उनीहरू एकदमै खुसी हुनेछन्। उनीहरूले रिस उठाए पनि तपाईँ नरिसाउनुहोस् र आमा बाउलाई क्षमा गर्नुहोस्। आमा बाबुलाई बेला बेलामा उपहार ल्याइदिनुहोस्, माया गर्छु भनेर भन्नुहोस्। आमालाई भन्नुहोस् I love you भन्नुहोस्, बाबुलाई भन्नुहोस् I love you। सानो सानो उपहारहरू ल्याइदिनुहोस्, उनीहरू कति खुसी हुन्छ। भर्खरै मेरो मात्रामा मेरो बुवा अलिक बिमार हुनुभयो चिसोले। अनि मलाई अझै पनि याद छ, मेरो जेठी बहिनी यहाँ छेउमा बस्छ, उसले सुपहरू बनाएर है के के त्यो लिएर आउँदा आमा बाउ खुसी क्या। ल हामीले पनि गएर के खाने हो, कसो खाने हो भनेर सोद्धाखेरि ल यो खान्छु है। र एक प्रकारको एउटा माया त्यहाँ तपाईँले देखाउन सक्नुहुन्छ। उनीहरूसँग प्रार्थना गर्नुहोस्। म चाहिँ धन्यवाद दिन्छु, मेरो बुवाले चाहिँ अझै पनि पारिवारिक वेदी चलाउनुहुन्छ, पारिवारिक प्रार्थना चलाउनुहुन्छ र हामी सँगै प्रार्थना गर्छौँ क्या। हाम्रो एउटा ब्युटिफुल टाइम हुन्छ प्रियहरू। अनि विशेष हामी छोराहरू जतिजना छौँ, हामी छोराहरूले चाहिँ आमा बाउ र आफ्नो श्रीमती बुहारी भन्छ नि, किनभने सासू बुहारीको चाहिँ अलिक टेन्सनहरू भएको हामीलाई थाहा छ हाम्रो नेपाली संसारमा। त हामी छोराहरूले चाहिँ के गर्नुपर्छ, आफ्नो श्रीमती र आमा बाउको बिचमा धेरै सन्तुलितपना, एउटा ब्यालेन्स, सन्तुलन हामीले मेन्टेन गर्नु आवश्यक छ। बुढीपट्टि पनि नलागेर, आमापट्टि पनि नलागेर, तर सबै कुरालाई सन्तुलित गर्न पनि अति नै आवश्यक छ। बाबुआमासँग प्रार्थना गर्दा म सधैँ यो प्रार्थना गर्छु, म तपाईँहरूलाई बताइरहेको छु। त्यो चाहिँ के हो भने नि, प्रभु मेरो आपा आमालाई मोसाको आयु दिनुहोस् भनेर प्रार्थना गर्छु म जहिले पनि। मोसा 120 वर्षसम्म बाँचे। मोसा चाहिँ के थिए, एकदमै के भनौँ, शरीरमा पनि स्वस्थै थिए, उहाँको आँखा धमिलो भएको थिएन भनेर बाइबलले भन्छ। अनि म त्यही भन्छु, प्रभु मेरो आमा आपालाई पनि यही दिनुहोस्। अनि उहाँहरूले यो प्रत्येक दिनै जब म प्रार्थना गर्छु उनीहरूले यो कुरा सुन्छ क्या। अनि कोही कोही बेला मेरो आपाले भन्दै गरेको हुन्छ, खै छोराहरूले मोसाको आयु मागेको छ भन्छ है। र प्रभुलाई धन्यवाद होस्, अहिले मेरो बाबा 87 हुनुहुन्छ, आमा 82 है, तर स्वस्थ हुनुहुन्छ। परमेश्वरले यति साह्रो मेजर प्रब्लमहरू, मेजर बिमारहरू छैन। यस्तो प्रकारले चाहिँ हामीले आफ्नो आमा बाबुलाई के गर्नु सक्दो रहेछौँ, माया गर्नु सक्दो रहेछौँ प्रियहरू। यो कुरा एकदमै इम्पोर्टेन्ट छ प्रियहरू। त्यस कारणले गर्दा आज हेर्नुहोस्, जब हामी बाइबलमा फर्केर आउँछौँ होइन, बाइबलमा फर्केर आउँदाखेरि तपाईँले अब आमाको विषयमा हेर्नुभयो भने तपाईँले हन्नालाई हेर्नुहोस् है। म यो पदहरू त पढिरहँदिनँ। पहिला सामुएल 1:11 हन्ना चाहिँ बाँझी थिइन्, तर उसले प्रभुसँग रोइ रोइकन प्रार्थना गर्छ, प्रभु तपाईँले मलाई एउटा छोरा दिनु भने म तपाईँको लागि नै अर्पण गर्छु। यो हन्ना जस्तो आमाहरू हामीलाई चाहिएको छ परिवार, क्रिस्चियन परिवारमा हेर्नुहोस् है। अनि साँच्चै नै सामुएलको जन्म भयो अनि उसले परमेश्वरको कामको निम्ति नै अर्पण गरेको कुरा हामीहरू देख्दछौँ। अर्को तपाईँले युनिसको विषयमा हेर्नुहोस्, तिमोथीको आमा, तपाईँले प्रेरित 16:1 हेऱ्यो भने तिमोथीको बाउ त अन्य जाति थियो, ऊ त ग्रिक थियो है, आमा चाहिँ यहुदी थियो, तर आमा चाहिँ प्रभुको डर मान्ने। त्यस कारण दोस्रो तिमोथी 1:5 भन्छ पावलले है, तिमोथी तिमीले चाहिँ तिम्रो आमाबाट, तिम्रो बोजूबाट, लोइसबाट, युनिसबाट चाहिँ तिमीले के सिकेका छौ, त्यो विश्वासको कुराहरू सिकेका छौ। त्यसकारण हामी यहाँ युनिस एउटा आमा एकदमै तिमोथीलाई परमेश्वरको वचनमा हुर्काउने हामी देख्छौँ। अर्को तपाईँले हेर्नु भने अब्राहमलाई हेर्नुहोस्, the father of faith, father of faith, विश्वासको पिता हामी देख्छौँ। अनि जब हामीहरू उत्पत्ति 12:1-4 हेर्छौँ भने परमेश्वरले उसलाई हारानबाट निस्कनको निम्ति, उर देशबाट निस्कन निम्ति बोलाउनु भयो। अनि म तँलाई आशिष दिन्छु, तँबाट नै एउटा आशिषित जाति म खडा गर्छु भनेर। अनि त्यो परमेश्वरको बुलाहटलाई अब्राहमले ग्रहण गरेको कारण उसको आउने पुस्ताले आशिष पाएको कुरा अनि अहिले इजरायल देश खडा भएको कुरा हामी पाउँछौँ। त्यस्तै हामीले हेऱ्यौँ भने युसुफ, प्रभु यीशुको बुवा युसुफको विषयमा हेर्नुहोस्। पवित्र आत्माद्वारा मरियम गर्भवती हुँदाखेरि उसलाई गाह्रो भएको थियो, तर जब परमेश्वरले आफ्नो दूतबाट होइन तैँले ग्रहण गर, मरियमलाई ग्रहण गर, त्यो चाहिँ पवित्र आत्माबाट हो भनिकन जब यो कुरालाई बताएको हुन्छ उसले के गर्छ? ग्रहण गर्छ। उसलाई गाह्रो थियो तर पनि he accepted to be the father, worldly father, संसारिक बाबु हुनको निम्ति त्यो च्यालेन्जेसहरूलाई उसले लिएर एउटा असल बाबुको भूमिका उसले त्यहाँ निभाएको देख्छौँ भने अर्को एउटा ब्युटिफुल फादर फिगर चाहिँ को छ? अयुब छ, जसले चाहिँ जो चाहिँ यति साह्रो धर्मी थियो, मेरो छोराछोरीले भुल गर्यो भनेर उसले प्रत्येक दिन के गर्थ्यो? परमेश्वरको अगाडि वेदी बनाएर के चढाउँथ्यो? बलिदान चढाउँथ्यो। त्यस कारणले गर्दा यहाँ हामी प्यारेन्ट्सहरू, ब्युटिफुल प्यारेन्ट्सहरू, ब्लेसेड प्यारेन्ट्सहरू, परमेश्वरको डर मान्ने देख्छौँ भने फेरि यता जाँदाखेरि हामीले समुएललाई हेरौँ, ऊ पनि एउटा परमेश्वरको डर मान्ने छोरा, कसरी गएर ऊ अगमवक्ता भयो। त्यस कारण यता राम्रो आमा बाउको कुराहरू छ भने राम्रो छोराछोरीको पनि कुरा छ। हेर्नुहोस्, तपाईँहरू छोराछोरीहरू जतिजना सुन्नुहुँदैछ, हामी सामुएल जस्तो परमेश्वरको आवाजलाई सानैदेखि सुन्ने हामी हुनुपर्छ प्रिय। It's important. म तपाईँलाई एउटा कुरा भनिरहेको छु फेरि मेरो साक्षी भन्दा भन्दै है, मैले सानैदेखि मेरो आमाले प्रार्थना गरेको सुन्थेँ, अलिअलि बाङ्गो टेढो हुँदा पनि प्रार्थना गरेको, प्रार्थना गरेको। मेरो बाउले चाहिँ मलाई सेवा सङ्गतिमा हिँडाइरहनुहुन्थ्यो। अनि समय आयो प्रियहरू, म तपाईँलाई भन्छु, मैले 17 वर्षको उमेरमा प्रभुलाई ग्रहण गरेँ। 20 वर्षको उमेरमा मेरो म्युजिक प्रभुलाई दिएर हामीले हिसाब मिनिस्ट्री सुरु गऱ्यौँ। अनि 21 वर्षको उमेरमा जब म जोग्राफी अनर्स लिएर पढिरहेको थिएँ दार्जिलिङमा, प्रभुले मलाई सेवाकाईको निम्ति बोलाउनु भयो। अनि यशैया 6:8 अनुसार हुम स्याल I send, म कसलाई पठाऊ, will go for us, हाम्रो निम्ति को जाने, त्यो वचनलाई लिएर मैले मेरो जीवन प्रभुको सेवाको निम्ति अर्पण गरेँ। तर यो कुरो त्यति बेला मात्र भएको होइन, यो प्रभुलाई अर्पण गर्ने, जीवन अर्पण गर्ने कुरा चाहिँ सानैदेखि भएको हो नि त। आमा बाउले सिकाउँदै आएको हो नि त, आमा बाउले प्रार्थना गर्दै आएको कुरा हो नि त। र यहाँ आउँदाखेरि एउटा कल्मिनेसन थियो, एउटा क्लाइमेक्स थियो। ओके, मैले मेरो जीवन प्रभुलाई दिनुपर्ने, पवित्र आत्माले मलाई अगुवाई गर्नुभयो। आमेन। त्यस कारण तपाईँ छोराछोरीहरू, आमा बाउहरू एकदमै एउटा कनेक्सनमा बस्नुपर्छ है हामी। हन्नालाई याद थिएन कि सामुएल चाहिँ एउटा ठुलो अगमवक्ता भएर जान्छ भनेर, तर हेर्नुहोस् त, त्यहाँ डेडिकेसन थियो, त्यहाँ प्रार्थना थियो, परमेश्वरप्रति अर्पण थियो। अनि सामुएल पनि सानैदेखि परमेश्वरको डर मान्ने, परमेश्वरले उहाँलाई अगमवक्ताको रूपमा खडा गर्नुभयो। त्यस्तै तपाईँले तिमोथीलाई हेर्नुहोस्, तिमोथी वाज अ पास्टर, एउटा जवान केटा, तर पावलसँग ऊ रह्यो। युनिस आफ्नो आमाबाट धेरै कुराहरू सिक्यो उसले। अनि हेर्नुहोस्, तिमोथी एउटा शक्तिशाली लिडरसिपमा आएको छ। आइजकलाई हेर्नुहोस्, अब्राहमको छोरा इजाक, याकुब है, कसरी इजरायल नेसन बनेको कुरा छ। अनि यीशु प्रभुलाई नै हेर्नुहोस्, आमा बाउको आज्ञा पालन, 30 वर्षसम्म यहुदीहरूको दस्तुर अनुसार आमा बाउसँग बस्नु पर्यो। ऊ कार्पेन्टरको छोरा भएको कारणले संसारिक हिसाबमा आमा बाउलाई सघाउने, तर 30 वर्षको उमेरमा ऊ निस्क्यो अनि उसले सेवाकाई गर्यो। अनि प्रभुको जीवनबाट शक्तिशाली काम भएको कुराहरू हामी पाउँछौँ। र यस्तो थुप्रै उदाहरणहरू तपाईँले पाउनुहुन्छ। डानियल, जोसेफ, सद्रक, मेशक, अबेदनगो जवानहरू धेरैजना, they never compromise. उनीहरूले आमा बाउले सिकाएको कुराहरूलाई अनि परमेश्वरको वचनको कुराहरूलाई पालन गरे अनि परमेश्वरले उनीहरूलाई है उठाउनु भयो। अब अन्तमा गएर म यो कुरालाई भनिरहेको छु प्रियहरू, आज शैतानको ठुलो स्ट्राटेजी, ठुलो रणनीति चाहिँ के छ भने परिवार भत्काउनु, क्रिस्चियन परिवारहरू भत्काउने यसको रणनीति छ। र यसले चाहिँ आज क्रिस्चियन परिवारमा विशेष हिजो त हामीले श्रीमान श्रीमतीको विषयमा सुनिहाल्यौँ, श्रीमान श्रीमतीको बिचमा छुट्टा नाम गराउने कुराहरू सजिलोसँग ल्याइराखेको छ भने आजको पाठमा चाहिँ अब आमा बाउ र नानीहरूको बिचमा फेरि झगडा ल्याउने कुरा हो, आमा बाउले राम्रोसँग नानीहरूलाई नहुर्काएको कुरा, छोराछोरीहरू फेरि आमा बाउप्रति अटेरी ढिट भएको कुराहरू, र यस्तो प्रकारले शैतानले आज क्रिस्चियन परिवारलाई आक्रमण गरिरहेको छ। किनकि जब एउटा परिवार कमजोर हुन्छ, मण्डली कमजोर हुन्छ। जब मण्डली कमजोर हुन्छ, परमेश्वरको सेवाकाई कमजोर हुन्छ, परमेश्वरको मिसन कमजोर हुन्छ, सुसमाचार कमजोर हुन्छ, हामी नै उदाहरण हुनु सकेनौँ भने शैतान हाँस्छ, संसार हाँस्छ, प्रभुको शक्तिशाली कामहरू हुँदैन प्रियहरू। यसकारण यूहन्ना 10:10 अनुसार चाहिँ शैतान चाहिँ चोरु अनि मारु अनि नष्ट गरौँ भनेर त्यसले ताक गरिराखेको छ। तर प्रभुको चाहना छ जीवन दिनुको निम्ति अनि प्रशस्त। आज म तपाईँलाई भनिरहेको छु, भजन सङ्ग्रह 127 भन्छ, परमेश्वरले नै घर बनाउनु भएन, बनाउनेले व्यर्थैमा बनाउँछ। यो परिवार चाहिँ अब प्रभुले बनाएको, प्रभुले बनाएको त्यो आदम र हावालाई प्रभुले जोड्नु भएको कुरा। अहिले पनि प्रभुले नै हाम्रो परिवारहरू बनाउनु पर्छ। हाम्रो पैसा रुपियाँले होइन, हाम्रो धन दौलतले होइन, हाम्रो मान इज्जतले होइन, हाम्रो शक्तिले होइन, तर पवित्र आत्माले हाम्रो परिवारहरू बनाउनुपर्छ प्रियहरू, बनाउन दिनुपर्छ, एलाउ गर्नुपर्छ प्रियहरू। त्यस कारण यो समय म प्रार्थना गरिरहेको छु, हामी सबैजना आँखा बन्द गरौँ। हालेलुया, हालेलुया। प्रभु, म यस समय विशेष हाम्रो इसाई परिवारहरू, विश्वासीको परिवारहरू ल्याउँछु। आमा बाबुहरू अनि छोरा छोरीहरू, मेरै परिवार पनि तपाईँमा लिएर आउँछु। प्रभु, हामीलाई चाहिँ यस्तो परिवारको खाँचो छ, जसरी यहोशूले भने म अनि मेरो घरानाले चाहिँ परमप्रभुको नै सेवा गर्नेछौँ। प्रभु, आज यो जुन सेवकाई, यो जुन डेडिकेसन छ, यो जुन मिलाप छ, जुन प्रेम छ, आज संसारले अनि शैतानले भत्काउन खोजिरहेको छ। हाम्रो धेरै परिवारहरूमा झगडा छ, लडाइँ छ, अनमेलता छ, आमा बाबु र छोराछोरीहरू नमिलिरहेको अवस्थाहरू छ। प्रभु, शैतानले यो प्रकारको रणनीति तयार गरेर हाम्रो परिवारहरूमाथि आक्रमण गरेको छ। तर आजको यो साँझ अनि कतिको निम्ति बिहान हुन सक्छ, हामी सबै मिलेर शैतानले ल्याएको दुष्ट अन्धकारको शक्तिलाई, हाम्रो परिवारलाई भत्काउने कुराहरू, आमा बाबु अनि छोराछोरीको बिचमा मतभेद, डिफरेन्सेस, झगडा ल्याउने कुराहरूलाई हामी येशूको नाउँमा ब्रेक गर्छौँ। We break the power of evil in the name of Jesus. प्रभु, तपाईँले तोड्नुहोस्। अब म प्रभु हरेक परिवारमा तपाईँको शान्तिको कुरा, खुसीको कुरा, क्षमाको कुरो, अन्डरस्ट्यान्डिङको कुरा बोलिरहेको छु। अब आमा बाउले नानीहरूलाई बुझ्नेछ, अन्डरस्ट्यान्ड गर्नेछ, क्षमा गर्नेछ। नानीहरूले आमा बाउलाई अन्डरस्ट्यान्ड गर्नेछ, क्षमा गर्नेछ, बुझ्नेछ। अब त्यो अन्योलताहरू, डिफरेन्सेसहरू येशूको नाममा ब्रेक गर्दै प्रभु, म आज यहाँ जति परिवारहरू बस्नुभएको छ, हरेक परिवारमा प्रभु म तपाईँको शान्तिको कुराहरू, तपाईँको निगाहको कुराहरू, मेलको कुराहरू, प्रेमको कुराहरू, एकताको कुराहरू म बोलिरहेको छु येशूको नाउँमा। प्रत्येक परिवार बलियो हुनेछ यीशुको नाउँमा, साक्षी हुनेछ। आमा बाबुको सम्बन्ध नानीहरूसँग, नानीहरूको सम्बन्ध आमा बाबुसँग बलियो हुनेछ। हाम्रो नानीहरू बिग्रेर जाने छैन, ड्रग एडिक्ट भएर जाने छैन, एडल्टरस व्यभिचारी भएर जाने छैन, हाम्रो नानीहरू अपवित्र जीवन बिताउने छैन। हाम्रो आमा बाबुहरू पनि प्रभु जस्तो प्रकारले उनीहरूले आफ्नो नानीहरूलाई माया गर्नुपर्ने र उनीहरूलाई बाटो देखाउनु पर्ने यो कुराहरूलाई उहाँहरूले अपनाउनेछ परमेश्वरको वचन अनुसार। र यसरी यो सबै कुराहरूमा मेल आएको कारण, सन्तुलितपन आएको कारणले गर्दाखेरि अब हाम्रो परिवारहरू भत्किएर होइन तर बनिएर जानेछ। आजको दिन I speak the restoration of every Christian family in the name of Jesus. Oh hallelujah. तपाईँ पुनर्निर्माण गर्ने परमेश्वर हुनुहुन्छ, भत्केको कुरालाई बनाउने हुनुहुन्छ। आज जसरी त्यो वेदी भत्किएको थियो अनि एलियाले त्यो वेदीलाई बनाए, अनि प्रभु त्यहाँ जब साँच्चै नै प्रभु त्यहाँ बलिदान भयो, तपाईँले स्वर्गबाट आगो खसाल्नुभयो। प्रभु आज हामी तपाईँमा आउँछौँ। प्रभु यो भत्किएको वेदी परिवारमा सायद प्रार्थनाहरू पनि हुँदैन होला, प्रार्थनाहरू हुँदैन होला, बाइबल पढ्दैन होला, उनीहरू बसेर सङ्गति गर्दैन। यो वेदीहरूलाई हामी बनाउँछौँ येशूको नाउँमा। प्रभु अब हरेक आमा बाबुले, हरेक नानीहरूले मिलेर प्रार्थना गर्नेछ, सङ्गति गर्नेछ। ओ हालेलुया। तपाईँको वचनले भन्छ वेदीको आगो जलिरहोस्, त्यो निप्न नपाओस्। यस धेरै आगोहरू निभेको होला, तर आजको साँझ येशूको नाउँमा पवित्र आत्माको शक्तिमा फेरि त्यो आगोहरूलाई हामी बाल्दछौँ। In the name of Jesus, in the name of Jesus. यस गरी तपाईँले हरेक परिवारलाई टच गर्नुहोस्, टच गर्नुहोस्। Oh Lord, I send the fire of the Holy Spirit. पवित्र आत्माको आगोलाई हरेक परिवारहरूमा, हरेक घरहरूमा म पठाइराखेको छु यस समय। Oh, let the fire be born again, प्रभु। फेरि पनि त्यो आगो फेरि जलेको होस् प्रभु, जलेको होस् यीशुको नाउँमा प्रभु यो प्रार्थना गर्छु प्रभु। अनि प्रभु श्रीमान श्रीमतीको बिचमा प्रेमहरू पलाएर आएको होस्, व्यभिचारको आत्मालाई हामी यीशुको नाममा ब्रेक गर्छौँ प्रभु। अनैतिक सम्बन्धलाई, इलिसिट रिलेसनसिपलाई यीशुको नाममा ब्रेक गर्छौँ। हाम्रो नानीहरू प्रभु राम्रो पढ्नेछ, राम्रो काम पाउनेछ, इज्जतदार मानिसहरू हुनेछ, समाजमा मण्डलीमा यिनीहरूले प्रभु एउटा राम्रो स्ट्याटस पाउनेछ भनिकन हामी हाम्रो नानीहरूलाई पनि ब्लेस गर्छौँ। Thank you Jesus, thank you, thank you Lord. प्रभु धन्यवाद हामीसँग बोल्नुभएको यो वचनको निम्ति। अन्तमा गएर प्रभु यही कुरा म भन्न चाहन्छु, प्रभु येशू तपाईँ बढ्नुहोस्, येशू तपाईँ बढ्नुहोस् हाम्रो परिवारमा, हाम्रो परिवारमा अल्गिनुहोस्, हाम्रो परिवारको मालिक बन्नुहोस्, हाम्रो परिवारलाई सम्हाल्नुहोस्, भत्किएको छ बनाइदिनुहोस्, निर्माण गर्नुहोस्। हालेलुया। आज तपाईँ एउटा नयाँ काम गर्नुभएको छ प्रभु। आज सुत्दै गर्दाखेरि प्रभु साँच्चै नै एउटा नयाँ कुराहरू भइराखेको छ। हामी बिहान सुरुवात गर्दै गर्दा नयाँ कुरा भइराखेको छ। हामी यो कुरालाई विश्वास गर्छौँ, किनकि तपाईँको वचनले भन्छ यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हुन्छ, पुरानो कुरो बितिसके, हेर नयाँ भइसके। ओ हालेलुया। हाम्रो परिवार चाहिँ अब ख्रिस्टमा आएको छ, नयाँ भएको छ, पुरानो कुरो बितेको छ, सबै कुरा नयाँ भएको छ येशूको नाउँमा। आमेन, आमेन। हुन्छ, यहाँहरू सबैलाई जय मसीह। Praise God.
Praise the Lord, praise the Lord.
जय मसीह।
सेवा तुरेको छैन।
जय मसीह।
एकदमै
जय मसीह, जय मसीह, जय मसीह, सबैजनालाई जय मसीह।
जय मसीह।
जय मसीह सबैलाई, जय मसीह सबैलाई।
सेवा सकेको छैन। ध्यान दिएर
My blessing.
सबैले ध्यान
जय मसीह।
सबैलाई जय मसीह।
सबैले ध्यान दिएर सुन्नु होला। सेवकाई सकेको छैन। हाम्रो सञ्चालकज्यू बोल्दै हुनुहुन्छ, हामी सबै शान्त रहनेछौँ र सेवक सञ्चालकज्यूलाई सुन्नेछौँ। एल्डर सुनिलज्यू कता जानुभयो?
ओके, हाम्रो सेवा तुरेको छैन। एकछिन तपाईँहरू आफूलाई नै धैर्य धारण गर्नुहोस् र thank you so much पास्टरज्यूलाई। आज एकदमै आशिषमय अनि हाम्रो निम्ति महत्त्वपूर्ण वचन एउटा परिवारको निम्ति एकदमै हृदयबाट तपाईँलाई धन्यवाद टक्राउँदछौँ। र अब हामी हाम्रो सेवकाईको अन्तिम अन्तिममा आइसकेका छौँ र म यो समय हाम्रो विशेष रेभरेन्ड डाक्टर सागर रसाइलीज्यूलाई म दिन चाहन्छु भोट अफ थ्याङ्क्सको लागि। अनि केही एनाउन्समेन्टहरू छ, त्यसको लागि म हाम्रो पास्टर रेभरेन्ड डाक्टर हेमसागर रसाइलीज्यूलाई म समय दिँदछु। हजुर पास्टरज्यू।
हुन्छ, सबैजनालाई जय मसीह। परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन्छु। उहाँले हामीलाई एकदमै अति नै राम्रो समय, उत्तम समय हामीलाई दिनुभयो। अनि मैले हेरिराखेको थिएँ 100 जनासम्म हामी गयौँ, किनभने 100भन्दा बेसी हामी जोडिन सक्दैनौँ। लिमिटेसनै यो जुमको 100 भएको हुनाले 100 जना जोडिएका थिए। अनि कतिजना त अब आउन चाहन्थ्यो होला तर जोडिन सकेनन्। यस कारणले गर्दा भोलि पनि तपाईँहरू समयमा जोडिनुहोस् हो कि। र विशेष म धन्यवाद दिन चाहन्छु आजको सञ्चालक हाम्रो एल्डर सुनिलज्यूलाई, जो मेरै चर्चबाट हुनुहुन्छ। उहाँले एकदमै भनौँ न सञ्चालन राम्रो रूपमा गर्नुभयो उहाँले। अनि साथसाथै एकदमै पास्टर आशिष बराइलीलाई धेरै धेरै धन्यवाद। उहाँले राम्रो भनौँ न आराधना, पावरफुल वचन उहाँले हाम्रो बिचमा ल्याउनु भयो र परमेश्वरलाई म धन्यवाद दिन्छु। साथै साथ अब आजको वक्ता हाम्रो रेभरेन्ड मतियास सुब्बाज्यूलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण डिएनपिएफको परिवार अनि जोडिएको सम्पूर्ण पार्टिसिपेन्ट्सहरूबाट विशेष उहाँले एकदमै पावरफुल अनि प्र्याक्टिकल व्यवहारिक उहाँले आज वचन ल्याउनु भयो आज, किनभने यो 4 दिने जुन कन्फरेन्स छ family, family life and responsibilities, परिवार अनि परिवारको जीवन अनि परिवारका उत्तरदायित्वहरू, हाम्रो जिम्मेवारीहरू के के छन् त्यो कुरोलाई हामीले सिकिरहेका छौँ। हिजो हामीले श्रीमान अनि श्रीमती कस्तो हुनुपर्छ, अनि आज हामीले हेऱ्यौँ आमा बुबा अनि साथै साथ नानीहरू कस्तो हुनुपर्छ। अनि एकदमै पावरफुल, हामी एक जोडले ताली बजाएर हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। अनि हाम्रो रेभरेन्ड मतियास सुब्बाज्यूलाई धेरै धेरै हामी धन्यवाद दिन्छौँ। परमेश्वरलाई धन्यवाद होस्। अनि विशेष प्रियहरू, अब अझै दुई दिन बाँचेको छ। भोलि चाहिँ जुन विषय छ त्यो चाहिँ हो क्रिस्चियन फ्यामिली एन्ड भनौँ न चर्च रिलेसनसिप, एउटा इसाई परिवार अनि मण्डलीसँग के वास्ता छ, के सम्बन्ध छ, त्यो गहिराइमा हामी भोलि हेर्नेछौँ। हाम्रो बिचमा भोलिको वक्ता हुनुहुन्छ रेभरेन्ड डाक्टर अशोक बराइलीज्यू। अनि आराधना हाम्रो लिड गर्नुहुन्छ लेजेन्डरी हाम्रो म्युजिसियन, कम्पोजर अनि प्रभुको दास भनौँ न रेभरेन्ड डाक्टर जोसेफ गदाल मिरिकबाट हुनुहुन्छ। उहाँले भोलिको आराधना ल्याउनु हुनेछ। तपाईँहरू समयभन्दा पहिला जोडिनुहोस्, किनभने अलिक ढिलो भयो भने सायद तपाईँले त्यो स्लट पाउनुहुन्न होला। अनि हामी फेसबुक लाइभ पनि गइरहेका छौँ, याद गर्नुहोस्। अनि फेसबुक लाइभमा धेरैजना जोडिरहेका छन्, हिजो पनि हामीले देखिरहेका छौँ। र अरूलाई पनि तपाईँले प्रमोट गर्नुहोस्। यदि यो जुममा आउन सकेन भने तपाईँले उहाँहरूलाई भन्नुहोस् कि उहाँहरू